यहाँहरू सम्पूर्णमा नमस्कार। यो चाहिँ दोस्रो टनेलको टमाटर हो। यो दोस्रो टनेलको टमाटर चाहिँ कालो डडुवाले भेटेर सखापै पारेको थियो, जुन म अघिल्लो भिडियोमा देखाएको थिएँ। यो दोस्रो टनेलको टमाटर यति राम्रो तरिकाले फर्किन्छ भनेर मैले आश गरेको थिइनँ र पनि मैले निरन्तर कोसिस गरेँ, मेहनत गरेँ, यसलाई औषधि उपचार गरेँ, अहिले यो स्थितिमा फर्काउन सफल भएँ। यो टमाटर सबैले हेरेर मलाई एकमात्र सुझाव आएको थियो, भन्नुभएको थियो, दिनुभएको थियो, यसलाई उखालेर फालिदिनु, उखालेर फाल्नु अनि नयाँ अर्को रोप्नु। तर मैले मेरो मनैले मानेन कि मैले निरन्तर यसलाई स्याहार सुसार गरेँ, औषधि उपचार गरेँ, काटसाट गरेँ। अब यो तपाईँहरूले देख्नुहुन्छ यहाँ फलै छैन, यो फलहरू सबै कुहिएर झरेको थियो, झर्नु त के झर्नु र कालो भएर बसिरहेको थियो। मैले काटेर सबै फालिदिएँ, यसको कालो पत्ताहरू हाँगाहरू सबै काटेर फालिदिएँ। अहिले यो स्थितिमा पुगेको छ। यो चाहिँ मैले यो स्थितिमा पुग्छ भनेर सोचेको थिइनँ र पनि मेरो मेहनतले गर्दाखेरि म यो स्थितिमा फर्काउन सफल भएँ। यदि तपाईँहरू पनि टमाटर खेती गर्दै हुनुहुन्छ भने आत्तिहाल्नुपर्ने त्यस्तो जरुरी चाहिँ देख्दिनँ। जुन यो भिडियो देखेर पनि तपाईँहरूले सिक्न सक्नुहुनेछ। अब यसमा मुनि फल सबै मैले गुमाए पनि माथि धेरै हाँगा पलाएको छ। यो हाँगालाई मजाले स्याहार्न सकियो, यसलाई बेलैमा पानी खानपान बेलैमा दिन सकियो भने यसबाट पनि हामीले तल गुमेको हाम्रो फलहरू रिकभर गर्न हामीले सकिन्छ। यो यसमा चाहिँ अझै पनि फर्केको छैन, यो फर्किन्छ जस्तो लाग्छ। अब यसमा चाहिँ धेरै नै कालो डडुवाले हेर्नु न, यो डाँठै यस्तो कालो बनाइदिएको थियो, तर औषधि उपचार गरेर यो जस रिकभर त भयो, यो मुन्टा पलाउनुको लागि धेरै सङ्घर्ष गरिरहेको छ। अब यसमा अझै औषधि यो हेर्न सक्नुहुन्छ, यसरी मरेको छ। यसको चाहिँ आश नगर्दा पनि हुन्छ र पनि केही छैन। अब यसमा दुई चारवटा मरे पनि यहाँ प्रायः लगभग म्याक्सिममै बाँचिएको छ, रिकभर भएको छ। म खुसी छु। तपाईँहरू पनि इनकेस कालो डडुवाले भेट्यो, रोगले भेट्यो भने यसको यो डाँठ चाहिँ हरियो भयो भने यसरी फर्काउन सकिन्छ, नआत्तिनु होला, त्यही भन्न चाहन्छु म। यो चाहिँ तेस्रो टनेलको टमाटर हो। यो तेस्रो टनेलमा पनि कालो डडुवाले यसको डाँठ, फल, हाँगाहरू सबै बिगारेको थियो र पनि मैले औषधि उपचार गर्दै काटछाट गरेर स्याहारेर यहाँसम्म ल्याइ पुऱ्याएको छु। मलाई लाग्छ अघि तपाईँहरूलाई दोस्रो टनेलमा देखाएँ, सायद त्यस्तै फर्किन्छ होला जस्तो लाग्छ, किनकि योभन्दा पनि बिग्रेको थियो। मैले अघि तपाईँहरूलाई दोस्रो टनेलमा देखाएको टमाटर अहिले एकदम राम्रो भएको छ। यसमा चाहिँ मलाई साथीभाइहरूले एकदम सल्लाह सुझाव दिनुभएको थियो, यसलाई राख्नुभन्दा काट्नु, उखाल्नु अनि फालिदिनु, यसमा नयाँ रोपिदिनु, यसको आश नगर्नु भन्नुभएको थियो। र पनि मेरो मन मानेन, मैले स्याहार्न छोडिनँ। अहिले यो अवस्थामा पुगेको छ। मलाई लाग्छ राम्रै हुनेछ। अब यसमा हाँगाहरू मजाले पलाइराखेको छ, मुन्टाहरू पलाइराखेको छ। यो हाँगाहरू हुन त धेरै नराख्नु भन्छ, तर यसमा चाहिँ अब खानेकुराहरू, पानीहरू यसलाई पुग्दो तरिकाले हामीले दिन सकियो भने यो हाँगाले पनि राम्रै फल दिन्छ, मलाई त्यही आशा छ। अब यसलाई जस्तै यो माथिकै मात्र हाँगाको आश गरियो भने त यसले त मुनि सबै कुहिएर गएको फलहरूलाई त रिकभर गर्दैन नि त। त्यो भएको हुनाले यो माथि जानेलाई जान दिनुपर्छ। अनि यो बिचमा लागेको हाँगाहरू चाहिँ यो यसरी नुइन्छ क्या, यो फल लाग्दै गएपछि यसरी नुइन्छ, नुइँदै जान्छ। अनि तल यो भुइँसम्म पुग्दाखेरि त 3-4 झुम एक हाँगामै आइदियो भने पनि हामीलाई धेरै फाइदा हुन्छ नि त। तर यसलाई हाँगा राखे अनुसार खानेकुरा, पानी चाहिँ उचित दिनुपर्ने हुन्छ हामीले। त्यसरी गर्दाखेरि चाहिँ त्यति सानो पनि होइन, त्यति ठुलो पनि होइन, ठिक्कको फल दिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब हेर्दै जाउँ, म यसको अपडेट चाहिँ तपाईँहरूलाई निरन्तर दिने कोसिस गरिरहनेछु।